फर्सी नेटवर्क हेर्न कै लागी।
बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। नेपाली राम्रो लाग्छ अनि हल्का हल्का त्यही इङ्ग्लिस त्यहाँ आउँछ मलाई। मन बिनाको धन ठुलो कि धन बिनाको मन, जादु चलायो तिमीले, तु नचलायो तिमीले, बैसको सुगन्धको म कुन चलायो तिमीले, सुन साइली साइली परदेशबाट माउला। बिहान पौने चुरोट, बेलुका पौने चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट। कसरी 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 जुन अझै राम्री तिमीलाई बोलाउ म के भनी, शरम लाग्छ आँखा जुँदै भन्नु कसरी, मायामा पीडा के थाहा चोट दिनेलाई।
फर्सी नेटवर्क हेर्न कै लागी।
हेरिराख्नु भएको छ फर्सी नेटवर्क, क्यामेरामा हुनुहुन्छ प्रेमजी, म छु भीमसेन। र यति बेला हामी चितवनमा रहेका छौँ। फर्सी नेटवर्क टिम चितवनमा रहेको छ। चितवनमा रहिराख्दाखेरि हामीले अन्य अन्य भिडियोहरू त तपाईँलाई देखाइराखेका छौँ र यति बेला हामीसँग एकजना यस्ता बाल प्रतिभा हुनुहुन्छ, भाइको नाम चाहिँ रहेको छ अभिषेक परियार। भाइले चाहिँ निकै राम्रो स्वरमा चाहिँ गीतहरू गाउने गर्नुहुन्छ। भाइको आवाजमा मलाई चाहिँ निकै राम्रो लाग्यो, तपाईँहरूलाई पनि आशा छ राम्रो लाग्छ। राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नु होला, होइन? भाइको प्रोत्साहन स्वरूप म ढिला नगरिकन अब भने भाइलाई स्वागत गर्न चाहन्छु। अब क्रममा भाइसँगको कुराकानी हेर्दै गर्नुहोला हामीलाई। भाइलाई स्वागत छ फर्सी नेटवर्कमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
के छ, कस्तो भइरहेछ पढाइ? पढ्नुहुन्छ होइन?
पढ्छु
कहाँ कतिमा पढ्नुहुन्छ?
म कक्षा 3 मा पढ्छु।
हजुर, 3मा पढ्नुहुन्छ। उमेर कति भयो तपाईँको? हजुर हजुर, थाहा छ?
मेरो उमेर कति?
हजुर हजुर, उमेर कति भयो क्या तपाईँ, कति वर्षको हुनुभयो भन्न खोजेको?
म 9 वर्षको।
9 वर्षको हुनुभएको हो। गीत गाउनुहुन्छ, निकै राम्रो गाउनुहुन्छ, अघि हामीले सुनिसकेका छौँ, दर्शकहरूले भने हेर्नु भएको छैन, सुन्नु भएको छैन। सुनौ न, सुरुमै कुन गीत सुन्छौँ हामी?
तपाईँ?
हजुर हुन्छ।
बेहुला हुन्छ। बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई।
तपाईँ प्राय गीत को कोलाई सुनाउनुहुन्छ? साथीहरूलाई सुनाउनुहुन्छ स्कुलमा?
सुनाउँछु।
के भन्नुहुन्छ साथीहरूले?
साथीहरूले राम्रो छ तेरो गीत भन्नुहुन्छ।
सर मिसहरूलाई, सर म्याडमहरूलाई सुनाउनुहुन्छ कि सुनाउनुहुन्न?
सुनाउँछु।
के भन्नुहुन्छ सर म्याडमहरूले चाहिँ?
सर म्याडमहरूले राम्रो छ तेरो गीत भन्नुहुन्छ।
गीत मात्र राम्रो हो कि अरू तपाईँलाई पनि राम्रो छ भन्नुहुन्छ?
म तेरो फेस पनि राम्रो छ त पनि, अनि तेरो एक गीत गाए पनि राम्रो छ, त ठुलो मान्छे बन्छस् भन्छ।
ठुलो मान्छे भनेको कस्तो हो तपाईँलाई थाहा छ?
थाहा छैन,
थाहा छैन? गायक बन्ने हो तपाईँ होइन? पछि गएर हिरो चाहिँ बन्ने कि नै
हिरो भन्दैन।
गायक बन्ने? ल ठिक छ। घरमा कतिजना हुन्छ तपाईँको, को को हुनुहुन्छ?
मम्मी बुवा दिदी भाइ हुनुहुन्छ।
मम्मी बुवा के गर्नुहुन्छ?
मम्मी बुवा, मम्मी लेबर काम गर्नुहुन्छ, बुवा त्यही टाइल र टाइल मार्बल झार्नुहुन्छ।
मम्मी बुबाले चाहिँ के भन्नुहुन्छ गीत गाउँदाखेरि? राम्रो छ भन्नुहुन्छ, नगा गा भन्नुहुन्छ, नगा भन्नुहुन्छ, के भन्नुहुन्छ?
मम्मी बुवाले गा भन्नुहुन्छ।
गा भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ? भाइ भाइ दिदी र भाइ हो कि के भन्नुभएको?
दिदी र भाइ
दिदी र भाइ। दिदी र भाइले चाहिँ गाउनुहुन्छ या गाउनु हुँदैन?
गाउँदैन।
दिदी र भाइले चाहिँ के भन्नुहुन्छ तपाईँले गाएको सुनेर?
हजुर
दिदी भाइलाई सुनाउनुहुन्छ कि सुनाउनुहुन्न गीत गाएर?
सुनाउँछु।
के भन्नुहुन्छ?
तेरो राम्रो छ गीत त तँलाई कसले लिन आयो भने मलाई पनि भनै भन्।
म कसैले लिन आयो भने मलाई पनि भन्नुहुन्छ दिदीले कि भाइले?
दिदीले।
दिदी चाहिँ कतिमा पढ्नुहुन्छ?
दिदी त साथमा।
7मा पढ्नुहुन्छ। दिदीहरूले गाउनुहुन्न है दिदी भाइले भनेपछि। तपाईँ कुन स्कुलमा पढ्ने हो?
म श्री बक्लहर माध्यमिक
बिहानमा हो कि दिउँसोमा पढाइ?
बिहान 9 बजे
बिहान 9 बजेपछि हो। सधैँ जानुहुन्छ पढ्न?
सधैँ जान्छु।
तपाईँको पढाइ कस्तो छ? राम्रो छ?
राम्रै छ।
तपाईँलाई सबैभन्दा सजिलो लाग्ने सब्जेक्ट
कुन सब्जेक्ट?
कुन विषय चाहिँ सजिलो लाग्छ तपाईँलाई?
मलाई नेपाली राम्रो लाग्छ, अनि हल्का हल्का त्यही इङ्ग्लिस त्यहाँ आउँछ मलाई, हो त्यति नै हो।
अब हामी अर्को गीत सुन्छौँ। कुन गीत सुन्छौँ? अरू
हामी त्यो अब मन बिनाको, ए
हुन्छ, मन बिनाको पनि सुनौँ।
मन बिनाको धन,
ल छोटो सुनौँ है त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने आकाश भनी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
तपाईँलाई थाहा छ मन ठुलो कि धन ठुलो?
मन ठुलो।
मन ठुलो हो। कसले भन्नुभएको? तपाईँले भन्नुभएको? सर म्याडमहरूले त्यही भनेर पढाउनु भएको है के हो? कसले भन्नुभएको हो?
सर म्याडमहरूले
सर म्याडमहरूले हो। तपाईँलाई पनि त्यही लाग्छ है? ठिक छ। अब गीत गाउनु भएको छ, निकै राम्रो गाउनु भएको छ, कतै सिक्नुहुन्छ?
सिक्छु
कहाँ सिक्नुहुन्छ?
मैले घरमा
घरमा आफैले सिक्नुहुन्छ? अरूसँग त सिक्नु भएको छैन?
सिकेँ।
तपाईँलाई चाहिँ मनपर्ने गायक गायिका को हो?
मलाई मनपर्ने गायकार अशोक दर्जी।
हजुर, अशोक दर्जी हो। अशोक दर्जी जस्तै राम्रो गायक बन्ने हो, चर्चित गायक बन्ने हो तपाईँ? बन्न मन छ? अशोक दर्जीको कुन कुन गीत सुन्नु भएको छ? यो त मन बिनाको अर्को गीत सुन्नु भएको छ?
सुन्नु छैन।
झिलमा फुलु भन्ने सुन्नु भएको छैन? अशोक दर्जीलाई भेट्न मन लाग्छ कि छैन?
लाग्छ।
अशोक दर्जीलाई भेट्न मन लाग्छ? भेट्यो भने के गर्नुहुन्छ?
हात मिलाउँछु, फोटो खिच्छु।
फोटो खिच्नुहुन्छ? अनि अशोक दर्जीलाई चाहिँ के भन्नुहुन्छ के?
अशोक दर्जीलाई
म पनि तपाईँ जस्तै बन्ने हो भन्ने हो। साथी बनाउने कि नबनाउने?
बनाउने।
बनाउने हो। यार बुढाथोकीलाई चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न? टङ्क बुढाथोकीलाई
चिन को त्यो मान्छे।
उहाँहरूलाई चिन्नुहुन्न? यारलाई पनि चिन्नुहुन्न? अशोकलाई चाहिँ चिन्नु भएको छ है। ठिक छ। अब हामी फेरि अर्को गीत सुन्छौँ। कुन गीत सुन्छौँ?
जादु चलायो तिमीले, तु नचलायो तिमीले, बैसको सुगन्धको म कुन चलायो तिमीले, मायाको यो विचित्र सर उठायो रे, तिम्रो फुलबुट्टी, तिम्रो फुलबुट्टी चोलीको तुन्न चलायो तिमीले, तिम्रो फुलबुट्टी चोलीको तुन्न चलायो तिमीले, हङ्गामा भो कसम हङ्गामा भो, हङ्गामा भो कसम हङ्गामा भो। Thank you.
यति हो। ठिक छ। अब तपाईँ चाहिँ गाउनु भएको छ, निकै राम्रो गाउनु भएको छ। बढी अशोक दर्जीकै गीत सुन्नुहुन्छ अहिले? कसको सुन्नुहुन्छ बढी? ल प्रेम परियारको मर्ने कसैलाई गाउन सुनाउन आउँछ?
अनि त्यो गाउँछु नि
हुन्छ, कुन गाउनुहुन्छ?
त्यही।
सुन साइली? हुन्छ ल,
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कते सिरमाउला, सुन साइली साइली तेलैमा फुल आउँदैन।
त्यति भयो है। दियोमा त्यसलै भुरुरु हो नि त। तपाईँले गीत कतिको सुन्ने गर्नुहुन्छ मन परेको गीत?
मैले त्यही, मैले त्यो यस्तो गीत सुन्दैन नि, मैले त अर्को ऱ्यापहरू सुन्छु।
हजुर। ऱ्याप गीत गाउन आउँछ?
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँको पाइडा चुरोट लिएर आइज टिन्टा, बच्चादेखि बुढो सबले खान्छ चुरोट, मैले पनि खान्छु, त्यसैले गर्दैछु म एउटा कुरो, चिया खाने बेलामा नि चाइनिज, भात खाने बेलामा नि चाइनिज, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, यो फोकटमा पाएको चुरोट मजाले खाइने, हुसु सुसु धुवा गोलो गोलो धुवा, एउटा चुरोट मलाई पनि पास गर्न मुला, हेर्न परबाट आइरहेको छ तेरो बुवा।
निकै राम्रो। अरू पनि कुनै आउँछ ऱ्याप? ऱ्याप गीत त झन् सहजै गाउनु हुँदो रहेछ अरू गीत भन्दा, मैले त्यो अनुमान गरेँ। अरू आउँछ कुनै?
कसरी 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 जुन अझै राम्री तिमीलाई बोलाउ म के भनी, शरम लाग्छ आँखा जुँदै भन्नु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, मायाको डोरी तिमी नै बाँधियो बेसरी, मनले तान्यो मनलाई चुमक्ने जसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, जुन झै राम्री तिमीलाई बोलाउ म के भनी।
यति हो? कसलाई बोलाउन खोज्नु आएको? कोही छ बोलाउनु तपाईँको? गर्लफ्रेन्ड छ कि छैन?
छैन,
छैन है, हुनु पनि हुन्न। पढाइ कस्तो छ? राम्रो छ होइन?
राम्रो छ।
अरू कुनै गीत आउँछ?
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ।
तपाईँले हामीलाई केही गीतहरू सुनाउनु भयो, अझ बढी गीत सुन्ने गर्नुहोला, अझ राम्रो तपाईँको लागि पनि हुन्छ। दर्शकहरूले पनि तपाईँको गीत सुन्नुभयो, हेर्नुभयो होइन, राम्रो मान्नु भएको छ। अब पढाइ पनि राम्रो गरेर अगाडि बढाउनु होला, राम्ररी पढेर अगाडि बढ्दै जानु होला। तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना रहेको छ। अझ हामीले अर्को बसाइमा अर्को इन्टरभ्यूमा गर्दाखेरि चाहिँ अझ तपाईँमा केही इम्प्रुभ भएको होइन, अलिकति आवाजमा मिठास भएको सुन्न पाऊँ। अन्तिममा के भन्न चाहनुहुन्छ? यो इन्टरभ्यू हेरिराख्नु भएको छ दर्शकहरूले, के भन्नुहुन्छ उहाँहरूलाई?
मेरो भिडियो हेरिदिनु होला, मलाई लाइक गरिदिनु होला, मलाई माया गरिदिनु होला, धन्यवाद भन्नु।
हजुर, हस्, thank you.
हस्, thank you.
फर्सी नेटवर्क हेर्न कै लागी।